यर्मियाको पुस्तक अध्याय 40। राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानले यर्मियालाई साङ्लाले बाँधेर बेबिलोनमा लगिन लागेका यरूशलेम र यहूदाका अरू कैदीहरूका साथमा फेला पारेका थिए। उनले तिनलाई रामामा छोडिदिएपछि परमप्रभुको वचन यर्मिया कहाँ आयो। जब अङ्गरक्षकका सेनापतिले यर्मियालाई भेटे, उनले तिनलाई भने, परमप्रभु तिम्रा परमेश्वरले यस ठाउँमा यो सर्वनाश ल्याउनलाई भन्नुभएको थियो। अब उहाँले यो सर्वनाश ल्याउनुभयो र आफूले भन्नुभए झैँ उहाँले गर्नुभयो। यी सबै भए किनकि तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गर्यौ र उहाँको आज्ञा पालन गरेनौ। तर आज तिम्रा हातको साङ्लाबाट म तिमीलाई मुक्त गरिदिँदैछु। यदि मसित बेबिलोनमा आउन तिमीलाई असल लाग्यो भने आऊ, म तिम्रो हेरचाह गर्नेछु। तर यदि तिमीलाई मसित बेबिलोनमा आउन ठिक लागेन भने नआऊ। हेर, यो सारा देश तिम्रो सामुने छ, तिमीलाई जहाँ जान मन लाग्छ त्यहाँ जाऊ। तापनि यर्मिया जान लाग्दा नबूजरदानले फर्केर भने, सापानका नाति अहीकामका छोरा गदल्याह कहाँ जाऊ, जसलाई बेबिलोनका राजाले यहूदाका नगरहरूमाथि राज्यपाल नियुक्त गर्नुभएको छ। त्यहाँ तिनीसँगै अरू मानिसहरूसित तिमी बस, अथवा तिमीलाई जता जान मन लाग्छ त्यतै जाऊ। तब सेनापतिले तिनलाई खाने भत्ता र उपहार दिए र तिनलाई छोडिदिए। यसैले यर्मिया मिस्पामा अहीकामका छोरा गदल्याह कहाँ गए र तिनीसित देशमा छोडिएका मानिसहरूसँग बस्न लागे। बेबिलोनका राजाले अहीकामको छोरा गदल्याहलाई देशका राज्यपाल नियुक्त गरेका छन् र देशका सबैभन्दा गरिब पुरुष र स्त्री र केटाकेटीहरूलाई जो निर्वासित गरेर बेबिलोनमा लगिएका थिएनन् ती जम्मैलाई तिनका हातमा सुम्पिदिएका छन् भनी जब फौजका सबै अधिकृतहरू र बस्ती बस्तीमा भएका तिनीहरूका मानिसहरूले सुने, तब तिनीहरू मिस्पामा गदल्याह कहाँ आए। तिनीहरू यिनै थिए: नतन्याहका छोरा इस्माएल, कारेहका दुई छोराहरू यहोनान र जोनाथन, तन्हुमेतका छोरा सरायाह, नतोपाती एफाईका छोराहरू, माकातीका छोरा याजन्याह र यिनीहरू सबैका मानिसहरू। सापानका नाति अहीकामका छोरा र गदल्याहले तिनीहरू र तिनीहरूका मानिसहरूलाई ढाडस दिन यो शपथ खाएर भने, बेबिलोनीहरूको सेवा गर्न नडराऊ, देशमा बसेर बेबिलोनका राजाको सेवा गर र तिमीहरूको भलो हुनेछ। म चाहिँ त हामीहरूकहाँ आउने बेबिलोनीहरूका सामुन्ने तिमीहरूको प्रतिनिधि भएर मिस्पामा नै बस्नेछु। तिमीहरू चाहिँ दाखमद्य, ग्रीष्म ऋतुका फलहरू र तेल आफ्ना भाँडामा जम्मा गर्दै राख र तिमीहरूले छानेका सहरहरूमा बस। जब मोआबमा, अम्मोनमा र एदोममा र अरू देशहरूमा भएका सारा यहुदीहरूले यो कुरा सुने कि बेबिलोनका राजाले यहूदाका केही मानिसहरूलाई छोडिराखेका छन् र सापानका नाति अहीकामका छोरा गदल्याहलाई राज्यपाल नियुक्त गरेका छन्, तब सबै यहुदीहरू जहाँ जहाँ तिनीहरू तितरबितर भएका थिए ती ठाउँहरूबाट फर्केर यहूदा देशको मिस्पामा गदल्याह कहाँ आए। अनि तिनीहरूले प्रशस्त मात्रामा दाखमद्य र ग्रीष्म ऋतुका फलहरू जम्मा गरे। तब कारेहका छोरा योहानान र बस्ती बस्तीमा भएका फौजका सबै अधिकृतहरू मिस्पामा गदल्याह कहाँ आए र तिनलाई यसो भने, के तपाईँलाई थाहा छ कि अम्मोनीहरूका राजा बालिसले नतल्याहका छोरा इस्माएललाई तपाईँको ज्यान लिन पठाएका छन्? तर अहीकामका छोरा गदल्याहले तिनीहरूको कुरा विश्वास गरेनन्। तब कारेहका छोरा योहानानले मिस्पामा गदल्याहलाई एकान्तमा भने, नतन्याहका छोरो इस्माएललाई मार्न मलाई अनुमति दिनुहोस्। यो कुरा कसैले थाहा पाउने छैन। तपाईँका चारैतिर जम्मा भएका यहुदीहरू तितरबितर हुनलाई र यहुदाका बाँकी रहेकाहरू नष्ट हुनलाई त्यसले किन तपाईँको ज्यान लिने?
तर अहीकामका छोरा गदल्याहले कारेहका छोरा योहानानलाई भने, तिमीले यस्तो काम नगर, किनकि तिमीले इश्माएलको विषयमा भनेको कुरा असत्य हो।